स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। म अजय कुमार मल्ल तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आजको यो लेक्चरमा चाहिँ हामी पढ्न गइरहेछौँ एस्टेरिया मेथडको सेकेन्ड केस। हिजोको लेक्चरमा चाहिँ हामी पढेको थियो एस्टेरिया मेथडको फर्स्ट केस। फर्स्ट केसमा के थियो? लाइन अफ साइट जुन छ त्यो के थियो? होरिजेन्टल थियो र स्टाफलाई भर्टिकली हेल्ड गरेको थियो अनि त्यसको चाहिँ डिस्टान्सको फर्मुला चाहिँ हामीले चाहिँ के गरेको थियो? डिराइभ गरेको थियो। तर आजको लेक्चरमा चाहिँ के छ? सेकेन्ड केसमा distance and elevation formula for inclined sight. Sight के छ? इन्क्लाइन्ड छ र स्टाफलाई भर्टिकली नै हेल्ड गरेका छौँ। जसरी इन्क्लाइन्ड गर्नुभयो भने यहाँ टेलिस्कोपमा हेर्नुहोस् है, यो चाहिँ होरिजेन्टल छ। हिजोको लेक्चरमा पढेको थियो होरिजेन्टल। आजको लेक्चरमा हामी पढ्छौँ इन्क्लाइन्ड। यहाँ हेर्नुहोस्, सर्टेन एङ्गलमा चाहिँ के छ? इन्क्लाइन्ड छ। आजको लेक्चरमा चाहिँ यो पढ्छौँ कि इन्क्लाइन्ड भएको बेलामा जुन लाइन अफ साइट जुन छ हाम्रो टेलिस्कोपबाट त्यो के हुन्छ? इन्क्लाइन्ड हुन्छ र भर्टिकली हेल्ड गरेका छौँ हामीले चाहिँ के स्टाफलाई। त्यति बेला तपाईँको होरिजेन्टल डिस्टान्सको जुन फर्मुला छ र एलिभेसनको फर्मुला छ त्यो के हुन्छ त्यो कुरा चाहिँ हामी आज डिराइभ गर्न गइरहेछौँ। एकैछिन म तपाईँलाई यो इन्स्ट्रुमेन्ट साइड गरेर केही कुरा लेख्दैछु। दुईवटा फिगर हेर्दै हुनुहुन्छ, यो र यो। यो चाहिँ रफ स्केच गर्नको लागि मैले चाहिँ ड्र गरेका छु। यो नहेर्नुहोस्, यो ठ्याक्कै चाहिँ यही फिगर चाहिँ मैले सारेको छु। यहाँ यो फिगर हेर्दै हुनुहुन्छ र यो फिगर, यो फिगर र यो फिगरमा फरक के छ? यो एलिभेटेड लाइन अफ साइट छ जुन माथि हेरेको छ र यसमा के छ? डिप्रेस्ड लाइन अफ साइट जुन चाहिँ तल हेरेको छ। यति मात्रै फरक हो र विभिन्न प्रकारका कुराहरू यसमा छ। एक बाई एक गरेर चाहिँ बुझ्दै जाउँ है। लेट थीटा, थीटा जुन हेर्दै हुनुहुन्छ यहाँ चाहिँ मैले चाहिँ एजम्पसन गर्छु है। यहाँ हेर्नुहोस् त, let theta is the angle of elevation or depression of the line of sight from the horizontal. जुन यो होरिजेन्टल एक्सिस तपाईले हेर्दै हुनुहुन्छ, यो होरिजेन्टल एक्सिसदेखि लिएर यो इन्क्लिनेसनको सेन्ट्रल हेयर रिडिङसम्मको जुन एंगल छ त्यो के छ? थीटा हो हाम्रो। यही कुरा चाहिँ एजम्पसन गरेको। त्यसपछि staff is held vertically. के गरेका छौँ? स्टाफलाई के गरेका छौँ? भर्टिकली हेल्ड गरेका छौँ। त्यसपछि स्टाफ इन्टरसेप्ट एबी हेर्नुहोस् त, यहाँ स्टाफ इन्टरसेप्ट एबी जुन हेर्दै हुनुहुन्छ तपाईँले, यहाँ हेर्नुहोस् है, स्टाफ इन्टरसेप्ट एबी जुन हेर्दै हुनुहुन्छ यहाँ हेर्नुहोस् है, यो स्टाफ भनेको यहाँदेखि यहाँसम्म स्टाफ हो। स्टाफको इन्टरसेप्ट जुन छ एबी जुन हेर्दै हुनुहुन्छ त्यो के हो? लाइन अफ साइट ओसी जुन छ त्योसँग के छ? नर्मल छैन। Staff intercept OB is not normal to the line of sight OC. OC जुन छ त्योसँग नर्मल छैन। नर्मल भनेको 90 डिग्रीमा छैन। यति कुरा बुझिसकेपछि त्यसपछि केही कुरा ड्र गरौँ है। के गरौँ? Draw a line A dash B dash which is passed through C. C भएर चाहिँ त्यो लाइन चाहिँ के हुन्छ? पास हुन्छ। सी भएर त्यो लाइन चाहिँ पास हुन्छ। अनि के हुन्छ त्यो हाम्रो जुन लाइन अफ साइट जुन छ pass through C which is normal to line of sight. Line of sight जुन छ ओसी हेर्दै हुनुहुन्छ त्योसँग के हुन्छ? नर्मल हुन्छ। नर्मल हुन्छ र cutting OA at A dash and produce OB at B dash. यति कुरा बुझ्नुहोस् है। अब म यो फिगरमा केही कुरा चाहिँ ड्र गर्न गइरहेको छु। मैले चाहिँ यहाँ के लेखेको छु? Draw a line A dash B dash which is pass through C. यो चाहिँ सी भएर चाहिँ पास हुन्छ। के सी भएर चाहिँ एउटा लाइन चाहिँ पास हुन्छ जुन चाहिँ के हुन्छ यहाँ हेर्नुहोस्, र यो बीलाई प्रोड्युस गर्छु यहाँ बी ड्याससम्म र एलाई काटेको छु। ओए जुन लाइन हेर्दै हुनुहुन्छ त्यसलाई चाहिँ के गरेको छौँ हामीले? ए ड्यासमा काटेका छौँ है। यो कुरा बुझ्नुहोस्।
यही कुरा मैले चाहिँ त्यो कुरा लेखेँ है। यहाँ पनि त्यस्तै हुन्छ, ओसी भएर पास हुन्छ र यो बीलाई चाहिँ के गरेको हुन्छौँ हामीले? प्रोड्युस गरेका हुन्छ। कहाँसम्म? बी ड्याससम्म। र ओए जुन लाइन छ त्यसलाई कहाँ काट्छौँ हामी? ए ड्यासमा काट्छौँ। जुन चाहिँ कसरी कहाँ काटेको छौँ? लाइन अफ साइडसँग के भएर नर्मल पारेर, जुन यो लाइन अफ साइड जुन हेर्दै हुनुहुन्छ इन्क्लिनेसनमा त्योसँग के गरेको छ? नर्मल भएको छ। अब यति कुरा बुझिसकेपछि यसमा पनि त्यही कुरा गरौँ है, किनभने हामीलाई एङ्गल निकाल्नलाई त्यो कुरा चाहिँ धेरै जरुरी छ त्यो गर्नलाई। यति कुरा बुझिसकेपछि यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ एङ्गल निकाल्नुहोस्। एङ्गल ओसिएफ, ओसिएफ जुन हेर्दै हुनुहुन्छ, ओसी र एफ, यो ट्रायङ्गल जुन हेर्दै हुनुहुन्छ यहाँदेखि यहाँ हेर्नुहोस्, यो ट्रायङ्गल जुन हेर्दै हुनुहुन्छ राइट एङ्गल ट्रायङ्गल, त्यसमा यस्तो हेर्नुहोस्, त्यसलाई म यहाँ छुट्टै चाहिँ बनाउँछु है। यो एङ्गल भनेको यो एफ हो हाम्रो, यो सी हो र यो हो ओ एङ्गल ओसिएफ, ओसिएफ यो एङ्गल त हाम्रो थिटा हो, यो एङ्गल 90 डिग्री हो र यो एङ्गल चाहिँ निकाल्नलाई भनिरहेको छ। यो एङ्गल निकाल्ने हामीले केही गाह्रो पर्छ? पर्दैन, किनभने ट्रायङ्गलको जम्मा चाहिँ कोणको योगफल कति हुन्छ? 180 डिग्री हुन्छ। र 180 डिग्रीबाट तपाईँले 90 र थिटा घटाइदिनु भयो भने यहाँ हेर्नुहोस्, 180 डिग्रीबाट तपाईँले 90 डिग्री र थिटा घटाइदिनु भयो भने तपाईँको यो एङ्गल आउँछ। यो एङ्गल कति आयो? 90 डिग्री माइनस थिटा। त यो हामी यहाँ के लेख्छौँ? 90 डिग्री माइनस थिटा लेख्छौँ, मजाले लेख्न सक्छौँ। यति लेखिसकेपछि यहाँ हेर्नुहोस् है, म एक बाई एक चाहिँ गरेर तपाईँलाई चाहिँ बुझाउँदै जान्छु, कृपया चाहिँ यो अन्तिमसम्म भिडियोलाई हेर्नुहोला है। त्यसपछि तपाईँ यहाँ हेर्नुहोस्, एङ्गल ओसिबी ड्यास, ओसिबी ड्यास, यो एङ्गल यहाँ हेर्नुहोस् है, यो एङ्गल हेर्दै हुनुहुन्छ तपाईँले, यो एङ्गल ओसी, यहाँ हेर्नुहोस् ओसिबी ड्यास, यो एङ्गल के छ हाम्रो? 90 डिग्री हुन्छ। किन 90 डिग्री हुन्छ? किनकि हामी लाइन अफ साइडसँग के गरेको छौँ? यो लाइनलाई नर्मल पारेका छौँ। यही लेखेको छु नि हामी यहाँ, A dash B dash which is pass through C which is normal to the line of sight. के छ? लाइन अफ साइडसँग के छ? यो ए ड्यास बी ड्यास जुन के छ? नर्मल छ। अब नर्मल भएको बेलामा के हुन्छ? 90 डिग्री हुन्छ। त यो एङ्गल भनेको हाम्रो के छ? 90 डिग्री छ। त यहाँ हामीले 90 डिग्री लेख्न सक्छौँ, मजाले लेख्न सक्छौँ। त्यसपछि हेरौँ एङ्गल बिसिबी ड्यास, यहाँ हेर्नुहोस् है, बिसिबी ड्यास, बिसिबी ड्यास भनेको हाम्रो यो एङ्गल हो। यहाँ हेर्नुहोस् है, बिसिबी ड्यास, बिसिबी ड्यास यो एङ्गललाई कुरा गरिरहेको छ। अब यो एङ्गल निकाल्न हामीले गाह्रो पर्छ? पर्दैन। किन पर्दैन भने यो 90 डिग्री हो र यो एङ्गल पनि हामीले निकालिसकेका छौँ। के? 90 डिग्री माइनस थिटा। अब मान्नुहोस् तपाईँको 90 डिग्रीको छ, यो पुरै एङ्गल भनेको 90 डिग्री, यो पुरै एङ्गल भनेको 90 डिग्री। 90 डिग्रीबाट तपाईँले यति घटाइदिनु भयो भने यति आउँछ। यति घटाउनलाई यो यसको भेल्यु कति छ? यसको भेल्यु छ के? 90 डिग्री माइनस थिटा, यति हो नि यो भेल्यु। अब यति घटाइदिएपछि तपाईँले के हुन्छ? 90 90 चाहिँ कट्छ र थिटा भनेको हाम्रो थिटा बाँकी रहिहाल्छ। त भनाइको अर्थ के भयो? यहाँ हेर्नुहोस्, यो हाम्रो जुन एङ्गल हेर्दै हुनुहुन्छ तपाईँले बिसिबी ड्यास, त्यो भनेको थिटा हो। यो बिसिबी ड्यास यहाँ यो फिगरमा पनि हेर्नुहोस् है, बिसिबी ड्यास यो एङ्गल जुन हेर्दै हुनुहुन्छ त्यो भनेको थिटा हो। अब थिटा निस्किसकेपछि अब फेरि के एङ्गल खोजिरहेछ? A dash CA, angle A dash CA, ठ्याक्कै त्यही फिगर हो है, यो फिगरमा फरक छैन। ए ड्यास सिए मतलब यो एङ्गल चाहिँ हामीलाई खोजिरहेछ। त यो एङ्गल हामीलाई थाहा छ भने यो एङ्गल थाहा हुँदैन, बिङ अपोजिट एङ्गल, त यो पनि थिटा नै हुन्छ। के यसको कारण के छ? बिइङ अपोजिट एङ्गल, यो अपोजिट एङ्गलको चाहिँ तथ्यबाट आयो। यो एङ्गल पनि हामीलाई थाहा भइसक्यो। त्यसपछि लेट, सरी, यहाँ हेर्नुहोस्, लेट मैले के एजुम्सन गरेको छु? A dash OC, A dash, यहाँ हेर्नुहोस् है, A dash A dash A dash OC भनाइको अर्थ यो एङ्गल खोजिरहेछ हामीलाई। यो एङ्गल के हो? यो एङ्गल भनेको हाम्रो के हुन्छ? यो पुरै एङ्गल भनेको अल्फा हो, त यो आधी एङ्गल कति हुन्छ? अल्फा बाई टू हुन्छ। त यहाँ के लेखौँ हामी? अल्फा, यो यहाँ के लेखौँ? Alpha by two. त्यस्तै चाहिँ angle OA dash C, OA dash C यो एङ्गल खोजिरहेछ, यो एङ्गल OA dash C यो एङ्गल खोजिरहेछ। अब यो एङ्गल खोज्नलाई तपाईँलाई यो एङ्गल थाहा छ है, यो एङ्गल तपाईँलाई थाहा छ, किन थाहा छ? किनभने लाइन अफ साइटसँग हामी यो जुन ए ड्यास बी ड्यास जुन लाइन ड्र गरेको छौँ त्यो कस्तो हुने गरी ड्र गरेका छौँ? त्यो 90 डिग्री हुने गरी ड्र गरेका छौँ। त यो एङ्गल हामीलाई थाहा छ, यो एङ्गल पनि थाहा, अल्फा बाई टू थाहा भइसकेपछि यो एङ्गल थाहा हुँदैन? हुन्छ, किनभने यो एउटा त्रिभुज बन्यो ओ ए ड्यास सी, त्रिभुज ओ ए ड्यास सी। अब यो एङ्गलमा, यो ट्रायङ्गलमा तपाईँले यो एङ्गल थाहा छ, यो एङ्गल थाहा छ, यो एङ्गल किन थाहा हुँदैन? त 180 डिग्रीबाट तपाईँले 90 degree minus alpha by two घटाइदिनु भयो भने निस्किन्छ। त निस्किन्छ भने कति निस्किन्छ? त 90 degree minus alpha by two हुन्छ यो एङ्गल। हेर्नुहोस् त, क्यालकुलेसन गर्नुहोस् त यो के हुन्छ? 90 degree minus alpha by two। यो एङ्गल पनि हाम्रो निस्किसक्यो। अब यो निस्किसकेपछि अब यहाँ हेर्नुहोस्, A dash A A dash C, अर्को एङ्गल खोजिरहेछ, A A A A dash C, यो एङ्गल खोजिरहेछ। अब यो एङ्गल हामीलाई थाहा छ, यो एङ्गल अहिले नै भर्खर थाहा पायो। यो एङ्गल थाहा छ भने यो एङ्गल थाहा हुँदैन, किनभने यो लाइनसँग चाहिँ पुरै लाइन कतिको हुन्छ, यो एउटा यो सिधा लाइन तान्नुभयो भने 180 को हुन्छ। त 180बाट तपाईँले यो एङ्गल घटाइदिनु भयो भने यति आउँछ। त यो एङ्गल भनेको के हो? 90 degree minus alpha by two। त यो 180 डिग्रीबाट 90 degree minus plus alpha by two भइहाल्छ क्यालकुलेसन गर्दाखेरि। सरी, यहाँ हेर्नुहोस्, यो के हुन्छ? 90 degree plus alpha by two। त यो एङ्गल हाम्रो कति भइहाल्यो? 90 degree plus alpha by two। यो एङ्गल पनि आइसक्यो है। यो एङ्गल आइसकेपछि अब यो यहाँ हेर्नु त, similar triangle OCB dash, OCB dash, OCB dash, यो ट्रायङ्गल, यो यहाँदेखि OCB dash, OCB dash ट्रायङ्गलमा हेर्नुहोस् त तपाईँले के कुन एङ्गल खोजिरहेछ? B B B B dash C, B B dash C, यो एङ्गल खोजिरहेछ। यो एङ्गल खोजिरहेछ भने हामीलाई निकाल्न केही गाह्रो पर्छ? यो ट्रायङ्गलमा तपाईँले यो एङ्गल थाहा नै छ, किनभने यो लाइन अफ साइट जुन छ, लाइन अफ साइटसँग जुन यो ए ड्यास बी ड्यास जुन छ नर्मल छ। त नर्मल भएको कारणले यो जुन एङ्गल हुन्छ त्यो भनेको 90 डिग्री र यो भनेको अल्फा बाई टू यो एङ्गल। त अनि यो एङ्गल निकाल्न हामीलाई गाह्रो पर्छ? पर्दैन। पर्दैन भने यहाँ हेर्नुहोस् त, 180 डिग्रीबाट तपाईँले के गर्नुभयो? 90 degree plus alpha by two घटाइदिनु भयो भने के हुन्छ? 90 degree minus alpha by two हो आउँछ यो एङ्गल। त यो एङ्गल भनेको हाम्रो के भयो? के भयो? 90 degree minus alpha by two के आयो? Alpha by two. यति कुरा चाहिँ यो सबै कुरा चाहिँ बुझिसकेपछि के यति कुरा चाहिँ सबै यो एङ्गल चाहिँ बुझिसकेपछि तपाईँलाई चाहिँ के थाहा भयो कि यो जुन अल्फा बाई टू एङ्गल जुन हेर्दै हुनुहुन्छ, यो म अब मेट्छु है। यति कुरा बुझिसकेपछि जुन तपाईँले अल्फा बाई टू एङ्गल जुन हेर्नुभयो त्यो के भयो, के थियो? एकदमै सानो भएको कारणले alpha by two angle, alpha by two angle, यो अल्फा बाई टू एङ्गल यहाँदेखि यहाँसम्म त्यो एङ्गल भनेको एकदमै सानो भएको कारणले अब यहाँ चाहिँ एजम्सन गरौँ त, एउटा अलिकति सानो सानो एजम्सन गर्छु है। सानो के एजम्सन गर्छु? The value of alpha by 2 is generally very small, so ignoring alpha by 2 both angle AA dash C and BB dash C may be assumed very nearly equal to right angle। के छ? राइट एङ्गल चाहिँ एज्युम भएको छ। यो अल्फा बाई टू जुन एङ्गल हेर्दै हुनुहुन्छ, यहाँ हेर्नुहोस् है, यो जुन हेर्दै हुनुहुन्छ तपाईँले अल्फा बाई यो एङ्गल भनेको के हो? BB dash C, B B dash C 90 degree minus alpha by 2। र अल्फा बाई टूलाई तपाईँले के गर्नुभयो? Value is generally very small, एकदमै सानो भएको कारणले यसलाई के गरिदियो? इग्नोर गरिदियो। कुन कुन बोथ एङ्गलमा? ए ए ड्यास सी, यहाँ हेर्नुहोस्, ए ए ड्यास सीमा यो एङ्गलमा र बी बी ड्यास सी यो सानो एङ्गलमा। यहाँ हेर्नु, यसमा के गरिदियो? इग्नोर गरिदिँदाखेरि तपाईँको के हुन्छ? 90 डिग्री नै हुन्छ। मान्नुहोस् तपाईँले यो इग्नोर गरिदिनु भयो भने यहाँ हेर्नुहोस् है, angle B B dash C र angle A A dash C जुन छ यो के हो? 90 degree minus alpha by 2 र यो भनेको 90 डिग्री, यहाँ हेर्नुहोस् है, 90 degree A A dash C 90 degree plus alpha by 2। Alpha by 2 तपाईँले इग्नोर गरिदिनु भयो भने, ल इग्नोर गरिदिएँ मैले, मेटिदिएँ, के गरिदिएँ? मेटिदिएँ। कति बाँकी रह्यो? 90 डिग्री। भनाइको अर्थ जुन एङ्गल हेर्दै हुनुहुन्छ तपाईँले यो एङ्गल के भयो? अब हाम्रो जुन यो ए ए ड्यास सी जुन एङ्गल छ त्यो 90 डिग्री नै हो, यो इग्नोर गर्दाखेरि अल्फा बाई टूलाई, र B B dash C 90 degree त्यो पनि 90 डिग्री नै हो। अब 90 डिग्री भएको बेलामा तपाईँलाई यति कुरा बुझिसकेपछि एज्युम के गरिदिएँ? Right angle triangle, right angle गरिदिएँ है, के गरिदिएँ? Right angle. अब ट्रायङ्गल लिनुहोस् है, के गर्नुहोस् तपाईँले? Triangle A A dash C and triangle B B dash C, यो दुईवटा ट्रायङ्गल लिनुहोस्। के लिनुहोस्? दुईवटा ट्रायङ्गल लिनुहोस्। दुईवटा ट्रायङ्गल तपाईँले लिनुभयो भने यहाँ हेर्नुहोस्, दुईवटा ट्रायङ्गल लिनुभयो भने तपाईँको के छ? यो म ठ्याक्कै यसकै फिगर चाहिँ ड्र गर्छु यहाँ है। यो तपाईँको के छ? सी हो, ए हो र ए ड्यास हो। र तपाईँलाई यो एङ्गल तपाईँलाई के भयो? 90 डिग्री भयो। यहाँ चाहिँ इग्नोर गर्दाखेरि यो angle A A dash C के भयो? 90 डिग्री भयो। र यो एङ्गल जुन हेर्दै हुनुहुन्छ तपाईँले, यो एङ्गल त हामीलाई थाहा छ, थिटा छ। ए ए ए यहाँ हेर्नुहोस् न, थिटा यहाँ छ, A dash CA, A dash CA जुन एङ्गल छ थिटा हो। यहाँ हेर्नुहोस्, त्यही कारणले चाहिँ हामी निकालेको थियो। अब थिटा भएपछि तपाईँलाई थाहा छ राइट एङ्गल ट्रायङ्गल यो बन्यो, यो के आयो? Right angle triangle. अब राइट एङ्गल ट्रायङ्गलको 90 डिग्री र थिटा जुन छ त्यसको बेस के हुन्छ हामीलाई? बी हुन्छ। र 90 डिग्री भएर साइड भएर जुन जान्छ जो त्यो लाइन, त्यो भनेको पी हुन्छ। र जुन 90 डिग्रीको अपोजिट साइडको जुन भुजा हुन्छ त्यो भनेको एच हुन्छ, हाइपोटेनियस। अब यो फर्मुलाबाट तपाईँले कस थिटा लगाउनु भयो भने cos theta is equal to के हुन्छ? Be by H. र बीको ठाउँमा तपाईँले के दिनुभयो? ए ड्यास सी। र यहाँ हेर्नुहोस् है, म अलिकति तल यसलाई कोर्छु। Cos theta is equal to त तपाईँलाई थाहा छ बी बाई एच हुन्छ। र बीको ठाउँमा तपाईँले के दिनुभयो? ए ड्यास सी, के? ए ड्यास सी। र एचको ठाउँमा के दिनुभयो? एसी। एच भनेको एसी हो नि। यो कुरा गर्दाखेरि तपाईँले क्रस मल्टिप्लिकेसन गर्नुहोस् त, ए ड्यास सी बराबर एसी कस थिटा आउँछ, एकदमै आउँछ। त यहाँ हेर्नुहोस् तपाईँले, यहाँ हेर्नुहोस् के लेख्नु पर्यो, ए ड्यास सी जुन छ, ए ड्यास सी बराबर तपाईँले एसी कस थिटा लेख्न सक्नुहुन्छ, मजाले लेख्न सक्नुहुन्छ एउटा यो कुरा। त्यसपछि तपाईँको यो एङ्गल त तपाईँको भयो के, यो एङ्गल। अब अर्को एङ्गल हेर्नुहोस्, यो वाला बी बी ड्यास सी, के यो बी बी ड्यास सी कोर्दाखेरि कस्तो हुन्छ, यहाँ हेर्नुहोस् त, यो यस्तो आउँछ। यो भनेको हाम्रो थिटा र यो भनेको हाम्रो के हुन्छ 90 डिग्री। यो 90 डिग्री हुन्छ है। किन 90 डिग्री हुन्छ त्यो कुरा चाहिँ हामी चाहिँ गरिसक्यो, बुझिसक्यो। यो 90 डिग्री त 90 डिग्री, यहाँ हेर्नुहोस् फिगर चाहिँ अलिकति चाहिँ उ भइरहेको छैन, यो कस्तो छ, यो भनेको हाम्रो 90 डिग्री, यो भनेको हाम्रो थिटा, यो के छ बी ड्यास, यो बी, यो सी हुन्छ है, यो सी र यो बी। यहाँ हेर्नुहोस् ठ्याक्कै यही फिगरलाई चाहिँ म के यहाँ चाहिँ ड्र गरेका छु। अब यो हामीले के कुरा गरेको थियो कि थिटा र 90 डिग्री जुन एक लाइनमा चाहिँ मिल्छ त्यो भनेको हाम्रो के हुन्छ, बी हुन्छ।
र 90 डिग्री भएर जुन लाइन जान्छ त्यो भनेको पी हुन्छ र 90 डिग्रीको अपोजिट साइडको जुन भुजा हुन्छ त्यो भनेको हाइपोटेनियस हुन्छ। अब तपाईले कस थिटाबाट निकाल्नुहोस् त, cos theta is equal to के हुन्छ? Cos theta is equal to के हुन्छ? B by H. अब बी को ठाउँमा दिनुहोस् त, बी ड्यास सी हुन्छ, बी ड्यास सी हुन्छ। अनि एच को ठाउँमा के हुन्छ हाम्रो? एस बीसी हुन्छ, हुन्छ कि हुँदैन? बीसी एच को ठाउँमा। अनि बी ड्यास सी निकाल्नुभयो भने तपाईको के हुन्छ? बीसी कस थिटा क्रस मल्टिप्लिकेसनबाट त यो निस्किसक्यो। त हामीले यहाँ लेख्न सक्छौँ, यहाँ बी ड्यास सी बराबर बीसी कस थिटा लेख्न सक्छौँ, मजाले लेख्न सक्छौँ। अब यो कुरा लेख्न सक्छौँ यदि म यसलाई मेट्छु है, फेरि पुरै बुझाइदिन्छु है, तपाईले चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ यो भिडियोमा चाहिँ जुर्नुहोला, पक्कै पनि तपाईले बुझ्न सक्नुहुन्छ पुरै। यो बुझिसकेपछि अब के गर्नुस्, यो दुवैलाई चाहिँ जोड्नुस् त तपाईले के गर्नुस्, जोड्नुस्। जोड्नलाई के गर्नुस्, यहाँ हेर्नुस्, म यहाँ जोडिरहेको छु है, ठाउँ अलि स्पेस कम भएर चाहिँ के गरेको, ए ड्यास, यो दुईवटा इक्वेसन छ तपाईको, के छ, एउटा यो इक्वेसन, एउटा यो इक्वेसन, इक्वेसनै मानौँ है, दुईवटा इक्वेसनलाई जोड्नुस् त, A dash C plus B dash C गर्नुभयो भने AC cos theta plus BC cos theta. अब ए ड्यास सी र बी ड्यास सीलाई यहाँ हेर्नुहोस् है फिगरमा, ए ड्यास सी र बी ड्यास, यहाँ हेर्नुहोस् है, ए ड्यास सी र बी ड्यास सीलाई तपाईँ एकैचोटि directly A dash B dash लेख्न सक्नुहुन्छ, बिल्कुल लेख्न सक्नुहुन्छ। यसलाई के लेखौँ, B dash A dash B dash, A dash B dash मजाले लेख्न सक्छौँ हामी, के मजाले लेख्न सक्छौँ यसलाई ए ड्यास बी ड्यास लेख्न सक्छौँ। अब यसमा तपाईलाई दुईवटा यहाँ हेर्नु त, AC cos theta plus BC cos theta, यसमा चाहिँ के छ तपाईलाई कस थिटा चाहिँ कमन छ, त कमन भएर तपाईले एसी प्लस बीसी, यसलाई म बाहिर निकालिदिएँ कस थिटा। अब एसी र बीसी यहाँ हेर्नुहोस् है, एसी र बीसी, यो एसी र यो बीसी, यो दुवै बराबर तपाईले डाइरेक्ट एबी लेख्न सक्नुहुन्छ, बिल्कुल लेख्न सक्नुहुन्छ। त यो भनेको हाम्रो के भइहाल्यो, यो के भइहाल्यो, AB cos theta, A dash B dash equal to AB cos theta. अब एबी कस थिटा त लेखिदिए, एबी भनेको के हो, एबी, यहाँ हेर्नुहोस् है, एबी भनेको के हो हाम्रो स्टाफ इन्टरसेप्ट, स्टाफ इन्टरसेप्टलाई तपाईले यस लेख्न सक्नुहुन्छ, A dash B dash equal to S cos theta, मजाले लेख्न सक्नुहुन्छ तपाईले यस कस थिटा। यस भनेको स्टाफ इन्टरसेप्ट र एबी भनेको हाम्रो स्टाफ हो, स्टाफ इन्टरसेप्ट हो। हाम्रो यो A dash B dash equal to S cos theta चाहिँ हामीले एउटा चाहिँ निकालिसक्यो। सरी, अलि चाहिँ जिउ सन्चो नभएर यस्तो भएको है, त्यसलाई माइन्ड नगर्नुहोला। र यहाँ चाहिँ हेर्नुहोस् पुरै चाहिँ तपाईँले चाहिँ यो भिडियोको अन्तिमसम्म हेर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस् कृपया, च्यानलमा नयाँ हुनुहुन्छ भने म चाहिँ तपाईँलाई पुरै बुझाउन सक्छु है। त्यसपछि यहाँ हेर्नुहोस् है, इन्क्लाइन्ड लाइन अफ साइट के छ, इन्क्लाइन्ड डिस्टान्स जुन निकाल्नु पर्छ भन्ने, इन्क्लाइन्ड डिस्टान्स जुन हेर्दै हुनुहुन्छ यसमा इन्क्लाइन्ड डिस्टान्स भनेको के हो, यो हाम्रो यल हो जुन ओसी हो। यहाँ हेर्नुहोस् ओसी इन्क्लाइन्ड डिस्टान्स हेर्नुभयो भने ओसीलाई तपाईले यो स्टाफ इन्टरसेप्ट ए ड्यास र बी ड्यास लिनुभयो भने तपाईले त्यति बेला तपाईले यसको चाहिँ ओ ड्यास र सी ड्यास बराबर जुन चाहिँ डिस्टान्स हो र डिस्टान्स बराबर तपाईले के एस प्लस सी लेख्न सक्नुहुन्छ, मजाले लेख्न सक्नुहुन्छ केएस प्लस सी, जुन चाहिँ हाम्रो फर्स्ट लेक्चरमा, फर्स्ट लेक्चर त्यही भएर चाहिँ म तपाईँलाई भनिरहेको छु कि सिरियली तपाईँले एक बाई एक गरेर सबै भिडियो हेर्नुहोस्, पक्कै पनि बुझ्न सक्नुहुन्छ। र यो टेकोमेट्रिक तपाईँलाई हलुवा जस्तो लाग्छ है केही छिनपछि यो पुरै चाहिँ हेर्दाखेरि, जसरी मैले चाहिँ बिना तपाईँलाई कुनै नोट र बुकको चाहिँ हेरेर बिना हेरेर तपाईँले यो ती कुरा चाहिँ मैले लेखिरहेको छु, किन कसरी लेखिरहेको छु, यही कुरा हो, हाम्रो माइन्ड सेटमा चाहिँ हुनु पर्यो यो कुरा चाहिँ। त्यही भएर यहाँ हेर्नुहोस्, तपाईँ पनि लेख्न सक्नुहुन्छ, कहीँ पनि इक्जाम हलमा चाहिँ तपाईँले चाहिँ बसाइदिनुहोस् कुनै कसैको अगाडि, केही फरक पर्दैन। तपाईँले चाहिँ यो भिडियोको लेक्चर चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, पक्कै पनि तपाईँ पनि यस्तै गर्न सक्नुहुन्छ। र ओसी बराबर केएस प्लस सी, हेर्नुहोस् ओसी बराबर KS plus C, KS plus C कहाँबाट आयो, जुन चाहिँ फर्स्ट लेक्चरमा हामी के गरेको थियो, जुन चाहिँ होरिजेन्टल लाइन अफ साइट थियो, यहाँबाट हेर्दाखेरि इन्स्ट्रुमेन्ट स्टेसन हाम्रो थियो, के थियो? इन्स्ट्रुमेन्ट स्टेसन यस्तो थियो र टेलिस्कोप चाहिँ कस्तो थियो? होरिजेन्टली हेर्दाखेरि तपाईँको यो स्टाफलाई कसरी हेल्ड गरेको थियो? भर्टिकली। र यो दुवै बिचको एङ्गल कति बनेको थियो? 90 डिग्री बनिरहेको थियो। अब 90 डिग्री बन्दाखेरि तपाईँको यो होरिजेन्टल डिस्टान्स डी बराबर जुन लेखेको थियो हामीले, यो इन्स्ट्रुमेन्ट र स्टाफ बिचको दूरी भनेको डी, र डी बराबर कति फर्मुला निकालेको थियो? केएस प्लस सी निकालेको थियो नि। त्यस्तै यहाँ हेर्नुहोस्, यो फिगर र यो फिगरमा अलिकति पनि फरक छैन। यहाँ हेर्नुहोस्, तपाईँको यो इन्स्ट्रुमेन्ट स्टेसन हो, तपाईँको यो लाइन अफ साइट यो इन्क्लाइन्डमा छ र इन्क्लाइन्डमा पनि के गरिएको छ? यहाँ हेर्नुहोस् है, इन्क्लाइन्डमा पनि के गरिएको छ? यो के गरिएको छ? लाइन अफ साइट त इन्क्लाइन्ड छ, के छ? इन्क्लाइन्ड छ। र इन्क्लाइन्ड भएको कारणले हामीले के गरेको छौँ? सर्टेन एङ्गलमा यसलाई पनि के गरिदियो? इन्क्लाइन्ड गरिदियो। त हाम्रो यो जुन एङ्गल जुन बनायो योसँग कति बनायो? 90 डिग्री बनायो। त त्यही भएर यो पनि यसको जुन डिस्टान्सको जुन फर्मुला हुन्छ, यो ओसी बराबरको जुन फर्मुला आउँछ त्यो भनेको के हुन्छ हाम्रो? यही हुन्छ, केएस प्लस सी नै हुन्छ। लेख्न सक्छु, मजाले लेख्न सक्नुहुन्छ तपाईँले। अनि केएस प्लस सी जुन लेख्दाखेरि तपाईँलाई त थाहा छ, र के यस भनेको के हो? यस भनेको स्टाफ इन्टरसेप्ट। कुन स्टाफ इन्टरसेप्ट? यो वाला दुईवटा स्टाफ इन्टरसेप्ट हेर्नु सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, ए बी यो पनि स्टाफ इन्टरसेप्ट हो जुन भर्टिकली हेल्ड गरिएको छ, र ए ड्यास बी ड्यास जुन यो पनि स्टाफ इन्टरसेप्ट हो, तर यो के छ? नर्मल छ, लाइन अफ साइटसँग नर्मल भएको छ। त के यस भनेको तपाईँ ए ड्यास बी ड्यास लेख्न सक्नुहुन्छ, A dash B dash plus C, किनभने यस भनेको हाम्रो ए ड्यास बी ड्यासको कुरा गरिरहेछ, नर्मलको कुरा गरिरहेछ यसमा। अनि ए ड्यास बी ड्यास लेख्दाखेरि ए ड्यास र बी ड्यास बराबर त हामीले यति ल्याएको छौँ, यो भेल्यु त्यसमा पुट गर्नुहोस् त, के S cos theta plus C. हाम्रो जुन यल जुन छ, यल डिस्टान्स, यल भनेको यो हो है, यल ओसी बराबर यल जुन लेखेको छौँ नि हामीले रातो अक्षरमा यल, यल भनेको KS plus KS cos theta plus C, यति चाहिँ हाम्रो आइसक्यो, KS cos theta plus C आइसक्यो। अब यति आइसकेपछि यहाँ हेर्नुहोस् है, यति आइसकेपछि अब हेर्नुहोस् इन ट्रायङ्गल यो ठुलो वाला ट्रायङ्गल लिनुहोस्, ओसिएफ, ओसिएफ जुन ट्रायङ्गल छ, ओसिएफ जुन ट्रायङ्गल छ त्यो ट्रायङ्गल लिनुहोस्। अब यो ट्रायङ्गलमा तपाईँले यहाँ हेर्नुहोस् है, म ओसिएफ ट्रायङ्गल लिँदाखेरि यो एफ हो, यो सी हो, यो ओ हो। अब यो एङ्गल त हामीलाई थाहा छ, थिटा हो, थिटा हो, र यो एङ्गल हामीलाई थाहा छ 90 डिग्री हो। यो डिस्टान्स हामीलाई थाहा छ यहाँदेखि यहाँसम्मको। यहाँ हेर्नुहोस् त, यो सीदेखि एफसम्मको डिस्टान्स हामीलाई थाहा छ कि छैन? यो भनेको भी, यो भनेको हाम्रो भी, हेर्नुहोस्, र ओएफ सम्मको जुन डिस्टान्स छ त्यो भनेको डी, हामीलाई त थाहा छ। अब यहाँ हेर्नुहोस्, यो कुरा थाहा छ। अनि ओसी जुन छ, ओ र सी भनेको यो यल डिस्टान्स हो हाम्रो, यो यल हो, यल हो। यति कुरा लेखिसकेपछि तपाईँले यहाँ हेर्नुहोस्, तपाईँले कस थिटा लगाउनुहोस्, cos theta is equal to cos theta लगाउनुहोस् त, कस थिटाको फर्मुला के हुन्छ? बी बाई एच, र बीको ठाउँमा तपाईँ दिनुहोस् त, बी भनेको यो हो हाम्रो, बेस भनेको यो हो ट्रायङ्गलको डी, त यो डी भइहाल्छ। डी बाई एच, एच भनेको यो हाम्रो हाइपोटेनियस जुन छ ओसी हो, जुन यल हो है। त डी बराबर तपाईँले लेख्न सक्नुहुन्छ यल कस थिटा, यो त आइसक्यो, यल कस थिटा आउँछ, मजाले आउँछ। त यहाँ लेख्नुहोस्, यहाँ लेख्नुहोस्, यहाँ मजाले लेख्न सक्नुहुन्छ तपाईँले। डी बराबर के लेख्नुहोस्? डी बराबर यल कस थिटा लेख्न सक्नुहुन्छ यहीबाट है। एक बाई एक गरेर चाहिँ बुझौँ है, यो बुझिसक्यो, डी बराबर यति लेखिसक्यो। अब यल जुन छ, यल बराबर त मैले केही भेल्यु ल्याएको छु, त यल भेल्यु चाहिँ यसमा पुट गर्नुहोस्, यलको भेल्यु पुट गर्नुहोस् त, यलको भेल्यु पुट गर्नुहोस् त, L cos theta plus C, यो के को ठाउँमा? यलको ठाउँमा, र कस थिटा हुन्छ, यथावत नै हुन्छ कस थिटा। अब यसलाई मल्टिप्लाई गर्नुहोस् दुवै टर्ममा, यो टर्ममा पनि यो टर्ममा पनि, त यो के भइहाल्छ? KS cos square theta plus C cos theta भयो। त यो हाम्रो डी को जुन फर्मुला छ, अरू लेखेर लेखो है, डी जुन फर्मुला छ, यो डी बराबर जुन छ होरिजेन्टल डिस्टान्स डी, यो चाहिँ निस्किसक्यो, के निस्किसक्यो हाम्रो।
अब इन सेम ट्रायङ्गलमा हेर्नुहोस्, फेरि पनि म तपाईँलाई भन्दैछु है, सेम ट्रायङ्गल ओसिएफमा हेर्नुहोस्, सेम ट्रायङ्गल ओसिएफमा नै हेर्नुहोस्। यो ओसिएफ मैले फेरि चाहिँ ड्र गर्छु यसलाई है, ओसिएफ, यो भनेको हाम्रो भी, यो भनेको डी र यो भनेको एल। अब यो थिटा हो हाम्रो, के हो? थिटा एङ्गल हो, यो 90 डिग्री छ। अब यति बेला तपाईँले ओसिएफमा साइन थिटा जुन लगाउनु भयो भने यो ट्रायङ्गलमा तपाईँले साइन थिटा बराबर फर्मुला भन्नुहोस्, साइन थिटा बराबर पी बाई एच, र पीको ठाउँमा के छ हाम्रो? भी छ, भी बाई एच भनेको एल, एल। तपाईँले साइन भी बराबर के लेख्न सक्नुहुन्छ? भी बराबर यल साइन थिटा, भी बराबर यल साइन थिटा लेख्न सक्नुहुन्छ, एकदमै लेख्न सक्नुहुन्छ। त यो भी बराबर तपाईँले यल साइन थिटा दिनुहोस्, दियो। दिइसकेपछि के गर्नुहोस्, यसमा एलको भेल्यु हामीसँग छ, त एलको भेल्यु पनि पुट गर्नुहोस् यसमा, KS cos theta plus C, यो एलको ठाउँमा, अनि साइन थिटा, साइन थिटालाई अब दुवै टर्ममा चाहिँ यो टर्ममा यो टर्ममा पनि मल्टिप्लाई गर्नुहोस्, त KS sine theta into cos theta, के cos theta plus C sine theta. अब यहाँ हेर्नु, sine theta into cos theta आयो, भी बराबर के, भी बराबर के आयो? Sine theta into cos theta. अब sine theta into cos theta बराबर केही फर्मुला छ? छैन। छैन भने यसलाई के यो सिम्प्लिफाई गर्नलाई त्यस्तै छोडिदिने, नछोड्ने, त्यसलाई केही फर्मुला चाहिँ हामी चाहिँ जोगार लगाउँछौँ। जोगार लगाउनलाई तपाईँलाई थाहा छ है, तपाईँलाई के थाहा छ? 2 sine theta into cos theta बराबर 2 साइन 2 थिटा लेख्न सक्नुहुन्छ तपाईँले। एउटा फर्मुला तपाईँलाई थाहा छ, यो फर्मुला थाहा छ। यही टर्ममा किन नल्याउने यसलाई? यसमा 2 जुन थप दियो भने यहाँ तपाईँले यो फर्मुलामा चाहिँ जान्छ। त 2 थप्नलाई 2 चाहिँ के गर्नुपर्छ? डिभाइड पनि गर्नुपर्छ। के गर्नुपर्छ? डिभाइड गर्नु। यसरी जसरी भी बराबर 1/2 गुन्ने 2 KS sine theta into cos theta plus C sine theta, यस्तो लेख्दाखेरि केही फरक पर्छ? दुईले मैले के गरेँ, मल्टिप्लाई गरेर दुईले भाग पनि गरिदिएँ, त मतलब कटिहाल्छ दुवै, त केही फरक पर्दैन। अनि 2 साइन थिटा, यहाँ हेर्नुहोस् है, 2 sine theta into cos theta, 2 sine theta into cos theta बराबर हामी के लेख्न सक्छौँ? Sine 2 theta. अब यही फर्मुला चाहिँ यहाँ चाहिँ हाम्रो फर्मुलामा चाहिँ आइसक्यो, 1/2 K sine 2 theta, 2 sine theta into cos theta बराबर 2 sine 2 theta plus C sine theta लेख्न सक्छौँ। त यो भी बराबर जुन हाम्रो फर्मुला छ यो पनि डिराइभ भएर आइसक्यो है। के भी बराबर जुन फर्मुला छ हाम्रो त्यो डिराइभ भएर आइसक्यो है। यो यस जुन छ, यस भनेको हाम्रो यहाँ के यस यस हुन्छ है, यस छुटेको थियो, के यस साइन 2 थिटा, के 1/2 KS sine 2 theta. एकचोटि अझै म यसलाई मेटेर अलिक सफासँग लेखिदिन्छु है। के भी बराबर 1/2 KS sine 2 theta plus C sine theta, यो हाम्रो के भयो आइसक्यो, फर्मुला डिराइभ भएर भी को फर्मुला आइसक्यो। भी भनेको एलिभेसन, र एलिभेसन तपाईँले निकाल्नु पर्ने भएको बेला तपाईँले भी बराबर 1/2 KS sine 2 theta plus C sine theta formula लगाएर तपाईँले एलिभेसन निकाल्न सक्नुहुन्छ मजाले। र डिस्टान्स चाहिएको बेला इन्क्लाइन्ड अफ साइट, जति बेला तपाईँले साइट गर्दै हुनुहुन्छ इन्क्लाइन्डमा, इन्क्लिनेसनमा, त्यति बेला तपाईँको D equal to KS cos square theta plus C cos theta, horizontal distance निकाल्नलाई तपाईँ यो फर्मुला चाहिँ पुट गरेर यसमा चाहिँ भेल्यु पुट गरेर तपाईँले मजाले लेख्न सक्नुहुन्छ केही कुराहरू। अब यति कुरा गरिसकेपछि अब यसलाई अलिकति म यो यसलाई चाहिँ तपाईँहरूले चाहिँ सार्नु होला है, नोट बनाउनु होला, नोट बनाउनु होला। म अलिकति यसलाई मेट्छु है, थोरै यहाँ चाहिँ मेट्छु, थोरै मेट्छु केही कुरा लेख्नलाई थोरै मेट्छु है। यदि तपाईँको फर्मुला के डी इक्वल टु पनि आइसक्यो, भी इक्वल टु पनि आइसक्यो। अब यहाँ चाहिँ के छ, हाम्रो टेकोमेट्रीको फन्डै हो, यो एउटै फन्डा हो के हामी कुनै इन्स्ट्रुमेन्टल अब्जर्भेसनबाट के गर्छौँ, एकै ठाउँमा बसी बसी चाहिँ एलिभेसन र डिस्टान्सको फर्मुला चाहिँ मजाले चाहिँ क्यालकुलेट गरिरहेको हुन्छौँ हामी है। यही हो नि टेकोमिटरको फाइदा। त टेकोमिटरबाट यहाँ हेर्नुहोस् त, तपाईले आरएल अफ ई जुन हेर्दै हुनुहुन्छ यहाँ ई पोइन्ट भनेको यो यहाँ हेर्नुहोस् है। अब यहाँ हामी चाहिँ क्यूमा छौँ, यो डिस्टान्स सर्टेन डिस्टान्सको माथि र के धेरै माथि छ, यो फिगरमा नहेर्नु होला, धेरै माथि छ। अब मान्नुहोस् यो यी ठाउँको आरएल हामीलाई चाहियो, त्यति बेला हामी चाहिँ एकै ठाउँमा बसी बसी चाहिँ एकदमै मजाले गर्न सक्नुहुन्छ यही फर्मुलाहरू एप्लाई गरेर। अनि चाहिँ डी ई को जुन फर्मुला हुन्छ, आरएल अफ ई जुन हुन्छ त्यो के हुन्छ हाम्रो आरएल अफ बेन्चमार्क, बेन्चमार्क त बुझ्नु भइरहेछ, बेन्चमार्क बीएम, बीएम को RL plus height of instrument, height of instrument भन्नुहोस्, यतातिर तपाईँले हेर्नुभयो भने हाइट अफ इन्स्ट्रुमेन्ट भन्नुहोस् या ब्याक साइड रिडिङ भन्नुहोस्, एउटै कुरा हो। त height of instrument plus height of इन्स्ट्रुमेन्टसम्म गर्नुभयो भने यो हाम्रो एक्सिससम्मको के आरएल आइसक्यो। यदि कुनै बेन्चमार्कमा तपाईँले के गर्नुभयो, आरएल अफ बीएममा के गर्नुभयो, हाइट अफ इन्स्ट्रुमेन्ट जोड दिनुभयो, हाइट अफ इन्स्ट्रुमेन्ट जोड्दाखेरि तपाईँको यो एक्सिसको आरएल आउँछ। यो एक्सिसको आरएल आइसकेपछि तपाईँले भी जोड दिनुहोस् त सेन्ट्रल हेयर रिडिङसम्मको आउँछ। यहाँ हेर्नुहोस्, प्लस भी जोड दिनुहोस्, भी जोड दिँदाखेरि तपाईँले के भयो, माथि गयो, यहाँसम्म आइसक्यो, यो सीसम्मको के आइसक्यो, आरएल आइसक्यो। अब मलाई चाहिएको हो ईसम्मको, त सीदेखि ईसम्मको जुन छ डिस्टान्स त्यो आर हो, आर भनेको सेन्ट्रल हेयर रिडिङ। त यसबाट के गर्छौँ हामी, आर चाहिँ घटाइदिन्छौँ। त यो जुन आरएल अफ ई जुन छ त्यो हाम्रो निस्किसक्यो। यो के को लागि हो, फोर लाइन अफ साइट एलिभेसनको लागि हो, यो एलिभेसनवालाको लागि हो, एलिभेसनको लागि हो। यही दुईवटा फिगर म किन बनाएको थियो, यही कुरा छुट्याउनलाई। एलिभेसनवालाको लागि छुट्टै हुन्छ, डिप्रेसनवालाको लागि छुट्टै हुन्छ। अब डिप्रेसनवालाको लागि हेर्नुहोस्, आरएल अफ ई त आरएल अफ बीएम प्लस के हुन्छ, RL of BM plus height of instrument, height of instrument जोड्नुहोस्। हाइट अफ इन्स्ट्रुमेन्ट गर्नुभयो भने हाम्रो के कुन एक्सिसको आरएल आइसक्यो, यो एक्सिसको आरएल आइसक्यो, यो डटेड लाइन जुन छ यो एक्सिसको आरएल आइसकेपछि तपाईँले भी घटाइदिनुहोस् र आर घटाइदिनु भयो भने के ई आउँछ, पक्कै आउँछ। त माइनस भी माइनस are यो भनेको हाम्रो के भइसक्यो, यो for line of sight depression. Depression जति बेला तपाईँको लाइन अफ साइट हुन्छ त्यति बेला तपाईँको आरएल अफ यो वाला लगाउनुहोस्, एलिभेसन हुन्छ यो वाला लगाउनुहोस्, फर्मुला आइसक्यो। यति कुरा हो। यति कुरा बुझ्दाखेरि तपाईँलाई चाहिँ यो सफिसियन्ट हुन्छ। सेकेन्ड नम्बर केस चाहिँ यही कुरा चाहिँ गर्न खोजेको थियो। सेकेन्ड नम्बर केसको चाहिँ डेरिभेसन गर्दाखेरि हाम्रो जुन डिस्टान्स छ इन्स्ट्रुमेन्ट एक्सिसदेखि लिएर जुन चाहिँ हाम्रो स्टाफसम्मको जुन दूरी छ त्यो डी भनेको KS cos square theta plus C cos थिटाबाट निकाल्न सक्नुहुन्छ होरिजेन्टल डिस्टान्स। र भी जुन छ एलिभेसन के छ यहाँ थियो उसमै पनि भनिदिएको छ। यहाँ हेर्नुहोस् त केस नम्बर एस्टेरिया मेथडको केस नम्बर सेकेन्डमा distance and elevation formula चाहिँ हामी डिराइभ गर्न गइरहेको थियो। डिस्टान्स भनेको डी बराबर KS cos square theta plus C cos theta र एलिभेसन फर्मुला यो V equal to 1/2 KS sine 2 theta plus C sine theta यति आइसक्यो। यही कुरा गर्न खोजेको थियो। जुन कति बेला जुन चाहिँ हाम्रो लाइन अफ साइट कति हुन्छ, इन्क्लाइन्ड हुन्छ, लाइन अफ साइट के हुन्छ, इन्क्लाइन्ड हुन्छ र स्टाफलाई के गरेको हुन्छ हामीले भर्टिकली हेल्ड गरेका हुन्छौँ। त्यति बेला तपाईँको यही फर्मुलाहरू युज गरेर तपाईँले चाहिँ यही बसे एकै ठाउँमा बसी बसी तपाईँले होरिजेन्टल डिस्टान्स र एलिभेसनको फर्मुला चाहिँ एप्लाई गरेर तपाईँले डिस्टान्स निकाल्न सक्नुहुन्छ। यति कुरा भन्दै म चाहिँ अब के भनौँ, तपाईँहरूलाई यति बुझाउन कोसिस गरेको थियो, पक्कै पनि राम्रो बुझाउन खोजेको कुरा मैले चाहिँ पक्कै पनि तपाईँले राम्रो बुझाएको छु जस्तो मलाई पनि विश्वास लागिरहेछ। र तपाईँले चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् है। एउटा कुरा तपाईँले चाहिँ म चाहिँ माग्छु, तपाईँले चाहिँ सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र यो भिडियोलाई सेयर गर्नुहोस् ताकि हाम्रो यो लकडाउनको अवस्थामा तपाईँ विद्यार्थीहरूले चाहिँ बढीभन्दा बढी चाहिँ यो लकडाउनमा यो भिडियोलाई हेरोस् र सिकोस् केही हाम्रो विद्यार्थीहरूले। त्यही भएर चाहिँ यो हाम्रो उद्देश्य नै यो भिडियो बनाउने उद्देश्य भनेको हाम्रो यो लकडाउनको अवस्थामा चाहिँ विद्यार्थीहरूले चाहिँ पढ्न पाइरहेको छैन, त्यही चाहिँ अनलाइनका माध्यमबाट चाहिँ विद्यार्थीहरूले पढोस् र केही कुरा जानोस्, त्यसको लागि चाहिँ हामीले यो चाहिँ सिरिजहरू निकाल्दै गरेको छौँ, भिडियोका सिरिजहरू। त्यही भएर तपाईँहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्, बेल आइकनलाई अन गरेर राख्नुहोस् ताकि नयाँ नयाँ भिडियोको नोटिफिकेसन चाहिँ मिलोस्। र यस्तै यस्तै तपाईँको लेक्चरहरू चाहिँ विभिन्न सब्जेक्टबाट म चाहिँ लिएर आउने नै छु। तपाईँहरूले चाहिँ भिडियोलाई हेर्दै गर्नुहोला, लाइक गर्दै गर्नुहोला र सेयर गर्दै गर्नुहोला। त्यति बेलासम्मको लागि म चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।